विहानीको मन्ना प्रेज the Lord. तपाईहरु सबैजनालाई आज मार्च 25 तारिक यस बिहानीको समयमा आजको वचन येशुको रगतद्वारा अनुग्रहका धनहरू। उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। एफिसी 1:7 भन्दछ। कसैले कुनै व्यक्तिलाई क्षमा दिन सक्ला, तर क्षमाको साथमा परमप्रभु परमेश्वरको अनुग्रहका धनहरू दिन सक्दैन। येशुको रगतद्वारा हामीले पापहरूको क्षमा मात्र होइन, तर अनुग्रहका धनहरू पनि पाउँदछौँ। पापको क्षमाको साथमा अनुग्रहका धनहरू पनि किन दिएको त? अनुग्रहका धनहरू त्यो विशेष पाप र त्यसका प्रभावहरूमाथि विजय हुनका निम्ति हो। उदाहरणको लागि एउटा मानिसको रिसले समस्या हुन सक्छ। जब ऊ क्षमाको निम्ति प्रभुकहाँ जान्छ, उसले ख्रीष्टको रगतद्वारा पाप मात्रै पाउने होइन, तर त्यस रिसमाथि विजय हुनका निम्ति अनुग्रह पनि पाउँदछ। लाखौँ असल ख्रिस्टियनहरू पनि ख्रीष्टको रगतमा भएको शक्तिको बारेमा अन्जान छन्। यदि तपाईँका आत्मिक आँखाहरू थुमाको रगतमा भएको महिमित शक्ति देख्न खोलिएका छन् भने तपाईँले आफ्ना सबै पापहरूका निम्ति साँचो रीतिले पश्चाताप गर्नुहोस्, तब ती सबै क्षमा हुनेछन् र त्यसको साथमा तपाईँले जस्तोसुकै पापमय स्वभाव जस्तै घमण्ड, डाहा, अभिलाषा, लोभ, तितोपना वा क्षमा नदिने आत्मामाथि विजय पाउन अनुग्रहका धनहरू पाउन सक्नुहुनेछ। येशूको रगतमा भएको अनुग्रहको धनले तपाईँलाई नम्रता, कोमलता, प्रेम, शुद्धता, उदारता, क्षमाशील प्रेम इत्यादि दिनेछ। उदाहरणको लागि यदि तपाईँ धुम्रपानको दास हुनुहुन्छ र तपाईँले साँचो रीतिले पश्चाताप गर्नुभयो भने येशूको रगतले तपाईँका पापहरूलाई मात्र शुद्ध गर्ने होइन, तर त्यसमाथि विजय हुन तपाईँलाई अनुग्रहका धनहरू पनि दिनुहुनेछ। परमेश्वरले तपाईँको अनुग्रहद्वारा धुम्रपानको गन्धलाई पनि घृणा गर्नुहुनेछ। आमेन। Praise the Lord.